ह घुर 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 घुर।
नमस्ते, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल वाइबी क्रिएसनमा। आज चाहिँ फेरि म हजुरहरूकै रिक्वेस्टमा चाहिँ धेरै रिक्वेस्ट गर्नुभएकोले बङ्गुरको बारेमा लिएको छु जानकारी। आज चाहिँ म बङ्गुरको यो 3 दिनको भयो पाठा, 2-3 दिनको भयो, यसलाई चाहिँ म खसी पार्ने, कान पुच्छर काट्ने, दाँत काट्ने काम गर्दैछु, त्यो चाहिँ देखाउँछु हजुरहरूलाई। सुरुमा अब यसको म दाँत काट्छु है। टक्क यस्तो गर्ने हो, टक्क यो दाँत काट्ने हो, यसरी देख्न सक्नुहुन्छ। यो दाँत माथि दुईवटा, तल दुईवटा, साइडमा दुईवटा, साइडमा दुईवटा गरेर 8वटा हुन्छ। दाँत काटिसकेँ। अब म यसलाई पुच्छर काट्छु। पुच्छर एकछिन यो यहाँ होस्। पुच्छरको लागि चाहिँ यो ग्यासवाला पुच्छर काट्ने मेसिन हो यो। यसलाई चाहिँ यसरी खोल्ने, अनि यताबाट यसरी खोल्ने, अनि यसरी बल्छ है। यसरी बचेपछि यो चाहिँ तातिन्छ, तातिएपछि पुच्छर काटिन्छ। त्यो ल्याउ त। टक्क यसको चाहिँ मैले दाँत काटिसकेको छु। अब पुच्छर चाहिँ ठ्याक्क यसो गर्ने, यसो गरेर एउटा हातले यसरी समाउने, यो पुच्छर काट्ने हो। ठ्याक्क यसो गर्ने, कति लेभलमा काट्ने, ठ्याक्कै 2 सेन्टी 3 सेन्टीमा ठ्याक्क यसरी काट्ने, ठ्याक्क काटियो। पुच्छर काटिसक्यो यसको। अब म यसलाई खसी बनाउँछु। जस्ट यो यहीँ होस्। यो चाहिँ खसी बनाउने ब्लेड हो। यो ब्लेडमा चाहिँ यसरी टक्क यसको पत्ती हाल्ने। यसलाई चाहिँ मैले अब यो भाले रहेछ, यसलाई खसी दुईवटा दाना औषधि लगाइसकेँ। यसको दाँत पुच्छर अब सबै काटिसक्यो। अब यसलाई म चाहिँ आइरन दिँदैछु सुईबाट। यो चाहिँ आइरन हो, आइरन लगाइदिएँ। त्यसपछि म यसलाई एकछिन यहाँ राख्छु, किनभने यहाँ एउटा औषधि पनि छ, तान्नुपर्ने भयो। यो चाहिँ कोरियामा फेरिसिरिन भन्छ औषधि। यो चाहिँ अहिले हाम्रो यो फार्ममा चाहिँ खुट्टा दुख्ने बङ्गुरको बच्चाहरू धेरै निस्केको कारणले चाहिँ यो चाहिँ ठ्याक्कै 0.5 ml हानिदियो भने खुट्टा दुख्नेहरू चाहिँ कम हुन्छ। एउटालाई मैले सकेँ। अब अर्को पहिले म यसको दाँत काट्छु। दाँत काट्ने औजार, 8वटा दाँत हुन्छ, माथि दुईवटा, तल दुईवटा, यताको साइडमा पनि माथि दुईवटा, तल दुईवटा। यो दाँत काटेन भने चाहिँ यसको माउको दुध टोकेर टोकेर यसले चाहिँ एकदम घावै घाउ बनाउँछ। यो पुच्छर हो, 2 देखि 2.5 सेन्टिमिटरमा काट्नुपर्छ। पुच्छर काटिसकेँ। अब म यसलाई खसी बनाउँछु। यो पनि भाले रहेछ। टक्कै ठ्याक्कै दुईतिर काटेर चट्ट निचाऱ्यो भने यसरी मजाले निस्किन्छ। अब यसलाई म खुट्टा दुख्ने औषधि हान्छु, 0.5 ml, साथमा आइरनको मात्रा 2 ml दिन्छ। त्यसपछि यो पनि सकियो। अब यो छ ठ्याक्क यसरी दुईवटा कानमा यसरी ट्याक्क समाउने, अनि यसरी ट्याक्क ट्याक्क 8वटा दाँत। अरू तपाईँको अरू फार्ममा दुईजनाले गर्छ दाँत काट्ने, पुच्छर काट्नेहरू। म चाहिँ यहाँ हाम्रोमा चाहिँ एक्लैले नै गरिन्छ। पहिले पुच्छर काटौँ। पुच्छर ठ्याक्क यसरी काटेर 2 cmसम्म ठ्याक्क यसरी राखेर यसरी काट्ने।
अनि त्यसपछि अब यसलाई खसी यसरी ठ्याक्कै यसो थिचेपछि यहाँ दुईवटा दाना निस्क्यो। ठ्याक्कै अपरेसन गर्ने चक्कुले ठ्याक्क दुईतिरै ठट्ट काटेर ठ्याक्क निचारेपछि दुईवटा दाना निस्किन्छ। अलिक काटै भएन एकतिर, यसरी यसरी निस्किने। त्यसपछि काटेको ठाउँमा यो के भन्छ यसलाई नेपालमा अपरेसन गर्दा लगाउँछ त्यो। यसमा यो खुट्टा नदुकोस् पछिसम्म भनेर अगाडि नै लगाइदिएको औषधि 0.5 ml। अब म यसलाई आइरन दिन्छु, क्लियर। अब यो आयो, यो चाहिँ पोथी रहेछ, यसलाई चाहिँ खसी पार्नु परेन। यसलाई आइरन र दुखेको यो पनि पोथी रहेछ, यसलाई पनि टक्क पहिले यसलाई यो दिन खुट्टा देखेको, त्यसपछि पुच्छर काटौँ, त्यसपछि आइरन दिउँ, त्यसपछि दाँत काटिदिउँ। यसको पनि पहिले पुच्छर काटिदिउँ, त्यसपछि दाँत काटिदिउँ, त्यसपछि।